कामको खोजी गर्दै पैसाको खोजी गर्दै हिँडिरहेको बेला भुन्टीले आफ्नो दुश्मनलाई फोन गरिरहेको बेलामा आफ्नै बारेमा कुरा गरिरहेको बेलामा भुन्टीले भेटिसकेपछि त्यसलाई सिधै गएर एक थप्पड हानेकी छिन्। आखिर किन भुन्टीप्रति यति साह्रो दुश्मन लागिरहेको छ त? त्यो पनि आफ्नै नन्द भूमिका र भीमले यो चलखेल गरेको हुन सक्छ र भुन्टीले यति आफ्नो दुश्मन र आफू आफ्नो घरबार व्यवहार बिगार्ने मान्छेलाई त्यहाँबाट जबरजस्ती पुलिस चौकीमा लगेर जिम्मा दिने कोसिस गरिरहेकी हुन्छन्। तर ती मान्छेको श्रीमती आइपुगेपछि त्यसलाई खोसाखोस तानातान गरिरहेका हुन्छन् भुन्टी र ती भुन्टीको दुश्मनको श्रीमतीसँग। आखिर ती भुन्टी र त्यसको भनाभन भइरहेको हुन्छ। मेरो श्रीमानलाई तैँले कसरी हात हाल्ने आँट पुग्यो, त्यो पनि महिला मान्छेले, छोरी मान्छेले, छोरा मान्छेलाई हात हाल्न कसरी आँट पुर्याइस् भनेर भनिरहेकी हुन्छन्। तेरो श्रीमानले मेरो घरबार व्यवहार बिगार्दा हुने के मैले हात हाल्दा नहुने, त्यस्तो मान्छेलाई म छोड्दिनँ, कदापि छोड्दिनँ भन्दै भुन्टीले भनिरहेकी हुन्छन्। र त्यसपछि भुन्टीले जबरजस्ती पुलिस चौकी लान खोजिरहेकी थिइन्, तर उताबाट आफ्नो दाजु टोक्लेले फोन गरिसकेपछि टोक्लेले, बहिनी आमा सिकिस्त बिरामी हुनुहुन्छ, पैसा छैन, अब पैसा उपचार गर्नको लागि पैसा बेगर उपचार पनि हुँदैन, डाक्टरहरूले पनि उपचार गरिदिँदैन, के गरौँ त भनेर भनिसकेपछि भुन्टीले भनिरहेकी हुन्छन्, हुन्छ दाजु तपाईँ नआतिनुहोस्, म आइहालेँ भनेर त्यहाँबाट भुन्टी बाटो लाग्छिन्। तँलाई म बाँकी छोड्दिनँ, म मेरो आमालाई उपचार गरेर आउँछु, त्यसपछि तिमीलाई पुलिस चौकी लिएरै छोड्छु भनेर भुन्टी त्यहाँबाट बाचा गरेर हिँड्छिन्। र टोकले भने आफ्नो बुवालाई आमालाई रुङ्नको लागि आग्रह गर्दै आफ्नो ससुरा बुवालाई भेट्न जान्छन् र आफ्नो ससुरा बुवालाई पहिला फोनमा पैसा मागेका थिए र ससुरा बुवालाई कुरा गरिसकेपछि ससुरा बुवाले भनिरहेका हुन्छन्, ज्वाइँ साहब तपाईँको त आमा जन्म दिने आमा होइन, तपाईँलाई त बाटोबाट उठाएर ल्याएर तपाईँलाई हुर्काएको मात्रै हो, किन यति साह्रो दुःख गर्छौ भनेर भनिरहेका हुन्छन्। होइन बुवा, तपाईँले यति साह्रो नभन्नुहोस्, मलाई बाटोमा फोहोर मैलाहरू टिपेर खाँदै गर्दा मलाई उठाएर ल्याउनु भएको हो, म जसरी भए पनि मेरो कर्तव्य पुरा गर्छु, मेरो बुवा आमा सरह नै उहाँहरू भनेर भनिरहेका हुन्छन्।